निर्वाचन आयोगले नेकपा एमालेलाई सूर्य, नेपाली कांग्रेस रुख, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र गोलाकारभित्र हँसिया हथौडा, संघीय समाजवादी फोरम नेपाल हातले समातेको मसाल र राष्ट्रिय जनता पार्टी नेपाललाई छाता निर्वाचन चिन्ह प्रदान गरेको छ। त्यसैगरी नेपाल संघीय समाजवादी पार्टीलाई बस, नेपाल मजदूर किसान पार्टी मादल, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दापसहितको खुकुरी, बहुजन शक्ति पार्टी जग, नेपाल परिवार दल साँचो, राष्ट्रिय जनमोर्चालाई गिलास, नेपाल नौलो जनवादी पार्टी चुच्चोले चिठी बोकेको परेवा चिन्ह दिएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई गोलाकारभित्र हलो, विवेकशील साझा तराजु, नयाँ शक्ति पार्टी नेपाल देब्रे आँखा, नेपाल दलित पार्टी इनार, राष्ट्रिय प्रजातन्त्र पार्टी गाई, बहुजन समाज पार्टी नेपाल जिराफ, गान्धीवादी पार्टी नेपाल भेडा, नेपाली जनता दल गोरुगाडाको चक्का पाङ्रो र राष्ट्रिय मुक्ति आन्दोलन नेपालका उम्मेद्वार षटकोण चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने निर्वाचन आयोगको सूचनामा जनाइएको छ। राष्ट्रियसभा सदस्यको निर्वाचन यही माघ 24 गते हुँदैछ। उक्त निर्वाचनमा 2056 जना मतदाताले भाग लिनेछन्। राष्ट्रियसभा सदस्यमा प्रत्येक प्रदेशबाट 8 जना संख्यामा सदस्यको छनौट हुनेछ। राष्ट्रियसभा सदस्यको निर्वाचनमा गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख तथा प्रदेशसभा सदस्य मतदाता हुने व्यवस्था रहेको छ। कुल 59 सदस्यीय राष्ट्रियसभामा सरकारको सिफारिसमा 3 जना सदस्यको राष्ट्रपतिबाट मनोनयन हुने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रियसभा संघीय संसदको माथिल्लो सदन हो।